बिना मगर हटाउने लिस्टमा पर्नुभयो, बिना मगरलाई हटाउने लिस्टमा तपाईँको चाहिँ प्रचण्ड रुवावासी गर्न थाल्नुभयो। उहाँको रुवावासी, उहाँको चाहिँ मतलब बिलौना यति भयो कि अब केही सिप नलागेर फेरि हटाउने लिस्टबाट राख्ने लिस्टमा राख्नु पर्यो। बिना मगरको कुरा गर्दाखेरिमा हामीले यो त बाहिरै आयो बिना मगरको कुरा, यो आज एक हप्ता अगाडिदेखि बाहिर आयो। एक हप्ता अगाडिदेखि नै कस्तो भने यो रिसफल जुन छ, पुनर्गठन जुन छ, यो पुनर्गठन त तपाईँको चाहिँ अस्ति एक हप्ता अगाडि नै भइसक्ने पुनर्गठन 5 दिन रोकियो। 5 दिन किन रोकियो भने त्यो बिना मगरको लागि।
प्रचण्डको कार्यकारी अध्यक्षतामा अबको नेकपा कतिको बलियो देख्नुहुन्छ या हिजोको दिनमा कुनै बेलाको एकदम बलियो माओवादी अन्तत विघटन र विलयको अवस्थामा जो पुग्यो नि त्यस्तै सङ्केत देखिन्छ?
होइन, यस्तो छ हेर्नुहोस्। अब
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, मन्त्री परिषद पुनर्गठनपछि सुरु भएका टीका टिप्पणीहरूको रफ्तार अझै रोकिएको छैन। मन्त्री परिषद पुनर्गठनपछि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कार्य सम्पादन राम्रो भएको भनिएका मन्त्रीलाई हटाइएको र कार्य सम्पादन अत्यन्तै कमजोर भएको भनिएका मन्त्रीलाई राखिएको भनेर सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूसँगै जुन खालको कार्य सम्पादन सम्झौता गरेका थिए र त्यसको मूल्याङ्कन गर्न सुरु गरेका थिए, त्यो मूल्याङ्कनको अर्थ चाहिँ के रह्यो, यो एउटा विषय। अनि सँगै अर्को विषय, प्रधानमन्त्री केपी शर्मा ओली जसले सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँले सरकार चलाउने र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अध्यक्षका रूपमा नेकपाको अब कार्यकारी तहबाट नेतृत्व गर्ने, यो विषयले नेकपाभित्रको विवादलाई अब के साम्य पारेको हो त? अब कसरी अगाडि बढ्ला नेकपाको आन्तरिक राजनीति अनि समग्र राजनीति? हामी यसैका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्दराम पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छ।
यो पछिल्लो पटक पुनर्गठन भएको मन्त्री परिषदलाई कुन रूपमा लिनु भएको छ? केही राम्रा भनिएका मन्त्री आउट भए र जसको कार्य सम्पादन ठिक थिएन छैन भनेर जो भनिएको थियो ती चाहिँ रहिरहे।
यो एकदम आइरहेको छ होइन। विशेष गरेर के छ भने बिना मगरकै नाम सबभन्दा बढी आइरहेको छ। बिना मगर जस्तो मान्छेलाई चाहिँ नि म चाहिँ उहाँहरूलाई काखी च्याप्ने, उहाँ चाहिँ नभई नहुने जस्तो पार्ने, त्यसमाथि अब गोकर्ण विष्ट जस्ता व्यक्तिलाई चाहिँ फाल्नुपर्ने। अब यहाँ मूल्याङ्कनको कुरा चाहिँ गर्दाखेरि कस्तो हुन्छ भन्नाले भने मूल्याङ्कन चाहिँ नि हामीले मान्छेले हेर्दाखेरि के छ भने रिजल्ट हेरेर पनि मूल्याङ्कन गरिराखेका हुन्छन्। रिजल्ट मात्र होइन, उसका चाहिँ सत् प्रयासहरूको पनि मूल्याङ्कन गर्नुपर्छ। वास्तवमा सत् प्रयासहरूको मूल्याङ्कन गर्ने हो भने गोकर्ण विष्टका सत् प्रयासहरूको मूल्याङ्कन, उच्च मूल्याङ्कन गर्नुपर्ने छ। उहाँको हुनसक्छ तपाईँको चाहिँ सामाजिक सुरक्षा योजना उहाँको चाहिँ वास्तवमा वर्कआउट नपुगेको, होमवर्क नपुगेको हुनसक्छ। किन भन्नाले भने हामीलाई पनि लागेको हो, उहाँले चाहिँ मतलब के छ भन्नाले भने एन्टरप्रेन्योरहरू हाम्रो चाहिँ उसले चाहिँ के अरे हाम्रो उद्योग व्यवसायीहरूले चाहिँ 31% चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने, सरकारको तर्फबाट राज्यको तर्फबाट चाहिँ सुको पनि कन्ट्रिब्युट नहुने भनेर उहाँहरूले आवाज उठाएकोमा हामीलाई चाहिँ मतलब त्यो जायजै लाग्यो एउटा कुरा। दोस्रो कुरा उहाँको होमवर्क नपुगेको भन्ने कुरा त सुरुमै केही कुराहरू चाहिँ प्राय कार्यान्वयनमा लानै परेको कठिनाइको कारणले तत्कालै चाहिँ नियम संशोधन गर्नु पर्यो, कार्यान्वयनकै गाह्रो परेर। भनेपछि सामाजिक सुरक्षा योजना जस्तो एउटा चाहिँ दीर्घकालीन एउटा ऐतिहासिक योजना हो। वास्तवमा चाहिँ म चाहिँ जुन हाम्रो मजदुर सेक्टरमा मजदुर सेक्टर
त्यसको विषयमा एकछिनमा कुरा गरौँला होइन। मैले यहाँलाई सोध्न लागेको, सोध्न खोजेको विषय चाहिँ जो मन्त्री परिषद पुनर्गठन गर्दाखेरि राम्रालाई साँच्चै हटाइएको हो र नराम्रालाई साँच्चै राखिएकै हो त, यो चाहिँ लगाउनका लागि लगाइएको आरोप मात्रै हो? प्रधानमन्त्रीलाई जहिले पनि त्यो जस नदिने एउटा समूहले लगाएको आरोप मात्रै हो कि साँच्चै तपाईँहरूको आँखाबाट स्वतन्त्र विश्लेषण गर्दाखेरि पनि त्यस्तो देखिन्छ?
देखिन्छ जस्तो अब
जस्तो यो मन्त्री परिषदबाट हटाउनै पर्ने खालको देखिएको, जसको कार्य सम्पादन तपाईँहरूले सूक्ष्म ढङ्गले विश्लेषण गर्दाखेरि यी मान्छेहरूको चाहिँ काम थिएन है भनेका मन्त्रीहरूको को हुन्?
अब एउटा कुरा के छ भने हटाएकै मान्छेहरू पनि कतिपय चाहिँ वास्तवमा आवश्यक थियो। जस्तो अब चाहिँ मतलब मातृका यादवजी, उहाँको त्यस्तै सबभन्दा एक नम्बर जनताले घृणा गर्ने घृणाको हदसम्म पुर्याएको रघुवीर महासेठजी। रघुवीर महासेठजीलाई त एक नम्बर मान्छेले घृणै गर्न थालिसकेका थिए, उहाँलाई हटाएको ठिकै छ, मातृका यादवलाई हटाएको ठिकै छ, तर बिना मगरलाई हटाइएन। र अब काम गर्न खोजेको मान्छे गोकर्ण विष्टले के गर्न खोजिराखेका थिए, अब होला अलिकति काम गर्दा गर्दै चाहिँ जसरी चाहिँ गर्नु पर्थ्यो त्यति अपुरो भयो होला, तर उहाँले चाहिँ सत्प्रयासै देखिन्थ्यो। त्यस्तै तपाईँको हाम्रो यो उसको पनि हाम्रो लालबाबु पण्डितले पनि गरेका हुन्, उनले चाहिँ गर्न खोजेका हुन्, गर्न नदिएको, निकै भाँजो हालेको, निकै गाह्रो पारेको, ट्रेड युनियनहरूदेखि लिएर सबै लागेर उनलाई त घेराबन्दीमा पारेर सकसै पारेका थिए, तैपनि उनले केही न केही चाहिँ गर्दै लगेका देखिएकै थियो। र अर्को चाहिँ के छ भने कर्मचारी समायोजनकै कुरा गर्दाखेरिमा यिनी निकै जटिल काम थियो कर्मचारी समायोजन, तर उनले जे होस् अगाडि बढाएर एउटा ट्र्याकमा ल्याइसकेका थिए। र एउटा स्वास्थ्य मन्त्रालयको त उपेन्द्र यादवले यो मेरो क्षेत्रको छुँदै नछौ भने हुनाले त्यो हेर्नुहोस् त त्यहाँ अझै पनि भद्रगोल छ, होइन भने अन्ततिरको त एउटा ट्र्याकमा त ल्याइसके र ऐन पनि करिब करिब टुङ्गोमा पुगिसकेको छ।
लालबाबु पण्डितलाई हटाइनुहुन्न थियो, गोकर्ण विष्टलाई हटाइनुहुन्न थियो,
हटाउन थियो, बिना मगरलाई चाहिँ हटाउनु पर्थ्यो।
बिना मगरलाई चाहिँ यस्तो कतिपयले अलिकति पूर्वाग्रही भएर पनि भने भन्ने कुरा पनि आएको छ। प्रचण्डको बुहारी भएकै कारणले बिना मगर चाहिँ शहीद बन्नु पर्थ्यो भन्ने खालका कुराहरू आइरहेछन् भनेर पनि भन्छन्, त्यस्तो हो?
होइन, यसो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि उनले जुन एउटा चाहिँ गट्स चाहिन्छ, जुन कमान्डिङ चाहिन्छ, नेतृत्वमा कमान्डिङ पनि चाहिन्छ, गट्स पनि चाहिन्छ, भिजन पनि चाहिन्छ र चाहिँ म्यानेजमेन्ट पनि चाहिन्छ, कोअर्डिनेसन पनि चाहिन्छ, परिचालन पनि गर्न सक्नुपर्छ, मान्छेलाई उत्साहित गर्ने कुराहरू पनि हुन्छ, त्यसलाई परिचालनकै कुराहरूमा पनि अब उनको चाहिँ त्यो मेलम्ची नै उदाहरण छ नि। हेर्नुहोस् त, मेलम्चीको जावा सानसाना कुराहरूमा गएर उनले चाहिँ म चाहिँ त्यो मेलम्ची नै डुबाइदिन्, जसले गर्दाखेरिमा हेर्नु चाहिँ 2 वर्ष ढिला भयो मेलम्ची र पैसा पनि हामीलाई चाहिँ बढी लाग्यो, जसले गर्दाखेरि उनको पर्फर्मेन्स त नदेखेकै हो। अब अर्को चाहिँ म चाहिँ हाम्रो कृषि मन्त्रीजीको कुरा गर्ने हो भने कृषि मन्त्रीजीले नि केही गर्न त खोज्नु भएको हो, चक्रपाणीजीले चक्रपाणीजीको चाहिँ उहाँको काम कृषि क्षेत्रमा केही गर्छु भन्ने कुरा उहाँले केही भिजन देखाउनु खोज्नु भएको त हो, तर उहाँले त्यसलाई चाहिँ कार्यान्वयन तहमा लाँदाखेरिमा उहाँले पनि होमवर्क नपुगेको, परिपक्वता नपुगेको देखिन्छ, जसले गर्दाखेरिमा पर्फर्मेन्स नदेखेकै हो। अब त्यसमा हेर्दाखेरिमा हटाउनु पर्ने अहिले चाहिँ एउटा कुरा के देखिन्छ भन्नलाई भने अहिले पछिल्लो कालमा आएर अहिले 3-4 महिना यता आएर सरकारले केही न केही आफ्नो चाहिँ केही रियलाइजेसन गरेको जस्तो मलाई चाहिँ कसरी लागिरहेछ भन्नलाई भने अपराधीहरूलाई नछोड्ने, आफ्नै भए पनि नछोड्ने, आफ्नै भए पनि नछोड्ने देखिहाल्नुभयो। तपाईँको चाहिँ म चाहिँ सभामुख लगायत पार्वत गुरुङ लगायत तपाईँको चाहिँ, जबकि पार्वत गुरुङलाई फेरि ल्यायो मन्त्रीमा होइन, त्यो ल्याउनु हुँदैन थियो, किनभने पार्वत गुरुङ चाहिँ भर्खर चाहिँ म चाहिँ अदालती केसमा चलिराखेको थियो, ल्याउनु हुँदैन थियो। अब त्यस्तै तपाईँको चाहिँ म चाहिँ अब अर्को चाहिँ इन्द्रहाङ राई तपाईँको चाहिँ म चाहिँ जसले चाहिँ म चाहिँ त्यस्तो जघन्य केस एउटा
भनेको गृहमन्त्रीको पर्फर्मेन्स चाहिँ राम्रै हो पछिल्लो समयमा, उहाँका विषयमा चाहिँ जे गरियो ठिक गरियो भन्न खोज्नुभयो।
गृहमन्त्रीको त किन भन्नाले पनि उनले त आफ्नो भाइ पनि छोडेनन् नि रामबहादुर थापाजीले। त्यसले गर्दाखेरिमा अहिले चाहिँ जे होस् सरकारले एउटा कुरा त्यो, दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने केपी ओलीले सचिवालयबाटै पुनर्गठन सुरु गरेका हुन्, सचिवालयमा पनि। त्यसले गर्दाखेरिमा सचिवालयबाटै गरे र मन्त्री परिषदमा पनि गरे, टिमवर्कमा चाहिँ कामकाजी मान्छेहरू अलिकति आएकाहरू पहिलेभन्दा बेटर पनि आएका छन् र अलिकति सचिवालयमा पनि जो चाहिँ आंशिक चाहिँ पुनर्गठन गरे। तर हामी चाहिँ अझ के भन्छौँ भन्नलाई भने जति गरे त्यतिले पुग्दैन थियो। जस्तो एउटा कुरा, जस्तो चाहिँ जनार्दन शर्मा थिए, चाहिँ माओवादी समूहबाट आएकाहरू भन्ने हो भने जनार्दन शर्मालाई लेखराज भट्ट ल्याएको ठिक छ, तर जनार्दन शर्मालाई ल्याउनु पर्थ्यो भन्ने कुरा हो हाम्रो। त्यस्तै तपाईँको चाहिँ यतातिर एमाले वृत्तबाट भन्ने हो भने सुरेन्द्र पाण्डेजी एउटा भिजन भएको मान्छे, उनलाई ल्याउनु पर्थ्यो। त्यस्तै तपाईँको चाहिँ म चाहिँ यो भीम रावलजी पनि कामकाजी मान्छे हुन्, त्यसलाई ल्याउनु पर्थ्यो। तर उहाँको पनि अत्यन्त एउटा चाहिँ मोहजालमा तपाईँको गोकुल प्रसाद बास्कोटाजीको चाहिँ पर्फर्मेन्स देखिएन उहाँको पनि। उहाँले चाहिँ जे गर्नुभयो विवादै विवाद आएको उहाँको पनि। जस्तो एउटा कुरा भनौँ न, मिडिया काउन्सिल विधेयक त वास्तवमा त्यस्तो विधेयक ल्याउनु हुन्थ्यो त, त्यो त एउटा आपत्तिजनक विधेयक ल्याउनु भयो, जसले गर्दाखेरिमा उहाँले मिडिया काउन्सिल विधेयक उहाँले चाहिँ जुन तयार गर्नुभयो त्यो हेर्दाखेरिमा उहाँलाई त एक मिनट पनि राख्नु नहुने। त्यस्तै तपाईँको चाहिँ पद्मा अर्यालजीको चाहिँ म चाहिँ मन्त्रालयमा विवादै विवाद छ। तपाईँको चाहिँ उहाँले के गर्नुभयो, 8-9 महिना मात्र अगाडि तपाईँको चाहिँ नेपालको नयाँ नक्सा नापी विभागले तयार गरेर लगाएर निकाल्नुभयो। त्यो आवश्यक पनि भइसकेको थियो, किनभने 7 प्रदेश 753 स्थानीय तह त्यो सबै मिलाएर नयाँ नक्साको आवश्यक भइसकेको थियो। त्यो नयाँ नक्सा ल्याउँदाखेरि पनि लिम्पियाधुरा छैन। त्यो चाहिँ हामीले नै चाहिँ आपत्ति जनाएपछि उहाँले त्रुटि भएछ सच्याइनेछ भन्नुभयो, त्यो 8-9 महिना अगाडिको कुरा। तर उहाँले सच्याउनु भएन र अहिले देख्दैछु तपाईँको चाहिँ अस्ति 8-9 दिन अगाडि 10 दिन अगाडि तपाईँको चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँले फेरि त्यही कुरा, त्यही नक्साको कुरा उठाउँदाखेरि लिम्पियाधुरा खै भन्दाखेरि त्रुटि भएछ सच्याउँछु भन्नुभयो, एउटा कुरा। अर्को कुरा हेर्नुहोस्, अर्को चाहिँ मात्रै हाम्रो उहाँले अहिले के गर्नुभएको छ भन्नलाई भने पद्म अर्यालजीले भूमि ऐनको 8औं संशोधनमा जुन गर्नुभयो त्यसमा के गर्नुभयो, भूमि ऐनको 8औं संशोधन जुन अहिले चाहिँ ल्याउँदै हुनुहुन्छ ऐनमा, त्यो चाहिँ के गर्न लाग्नु भएको छ भन्नलाई भने जो चाहिँ आसेपासेहरूलाई बाँडेको थियो उहाँहरूले आसेपासे आजभन्दा 10, 12, 12, 13 वर्ष अगाडिदेखि बाँड्नु भएको थियो, जम्मै जग्गा कब्जा गरेर ऐलानी प्रति सरकारी जम्मै जग्गा चाहिँ सार्वजनिक जग्गाहरू जम्मै कब्जा गर्दै आफ्ना आसेपासेलाई बाँड्ने, माओवादीले गर्ने, एमाले गर्ने, काङ्ग्रेसले। अब त्यति बाँडेकाहरूलाई उनीहरूलाई नै ओनरसिप दिने, उनीहरूलाई नै लाल पूर्जा दिने भनेर भूमि ऐनको 8औं संशोधनमा त्यो ल्याउनु भएको छ पद्मा अर्यालजीले। र त्यस्तै गुठीको देखिहाल्नुभयो, गुठीको त्यस्तो गुठीको ऐन हेर्दाखेरि म पनि ताजुब भएँ। भनेपछि पद्मा अर्यालजी विवादै विवादमा पर्नुभएको, उहाँलाई हटाइएन। अब त्यहाँ तर यहाँ चाहिँ म चाहिँ के छ भने जसले केही गर्न खोजिरहेको थियो, गोकर्ण विष्टको बारेमा अहिले हेर्नुहोस्, सामाजिक सञ्जालको कुरा तपाईँले गर्नुभयो, सामाजिक सञ्जालभरि गोकर्ण विष्टको नाममा सबैले चाहिँ म चाहिँ रुवावासी गरिरहेका छन्, यस्तो मान्छेलाई हटाउने भनेर गोकर्ण विष्टको नाम बाहेक अरू कसैको छैन। कसैले चाहिँ म चाहिँ यो महासेठ, रघुवीर महासेठको नाम कसैले लिएको छैन त, रघुवीर महासेठलाई हटाएकोमा कसैले शोक व्यक्त गरेको छैन। तर गोकर्ण विष्टलाई किन हटाएको, गोकर्ण विष्टले राम्रो काम गरिराखेको थियो भनेर अहिले देशै जुर्मुराइराखेको अवस्था छ। त्यसले गर्दाखेरिमा यहाँनिर गर्न चाहिँ आवश्यक थियो, तर जति गरियो
यसमा प्रधानमन्त्रीका केही बाध्यताहरू थियो होला नि, ताकि जो राम्रा भनिएकालाई हटाउनै पर्ने र नराम्रा भनिएकालाई राख्नै पर्ने, प्रधानमन्त्री त्यो बाध्यात्मक अवस्थामा हुनुहुन्थ्यो होला।
त्यो अलिकति त्यस्तो चाहिँ के देखिन्छ भन्नलाई भने तपाईँको गोकर्ण विष्टको चाहिँ उसमा चाहिँ यो वैदेशिक रोजगारसँग सम्बन्धित अब यी भनौँ न विभिन्न यो समूह छ, यो माफियाहरू यिनीहरूका चाहिँ मतलब केही न केही यिनीहरूका समूह चाहिँ अलिकति रुष्ट भएको, रियाक्टेड भएको र प्रधानमन्त्रीलाई त्यहाँबाट प्रभाव पारेको हुनसक्छ भन्ने कुरा पनि आएको छ होइन। एउटा कुरा त्यो छ। अब अर्को कुरा चाहिँ के छ भन्नलाई भने उहाँको चाहिँ बिना मगरको कुरा गर्दाखेरिमा हामीले यो त बाहिरै आयो बिना मगरको कुरा, यो आज एक हप्ता अगाडिदेखि बाहिर आयो। एक हप्ता अगाडिदेखि नै कस्तो भने यो रिसफल जुन छ, पुनर्गठन जुन छ, यो पुनर्गठन त तपाईँको चाहिँ अस्ति एक हप्ता अगाडि नै भइसक्ने पुनर्गठन 5 दिन रोकियो। 5 दिन किन रोक्यो भने त्यो बिना मगरको लागि, बिना मगर हटाउने लिस्टमा पर्नुभयो, बिना मगरलाई हटाउने लिस्टमा तपाईँको चाहिँ प्रचण्ड रुवावासी गर्न थाल्नुभयो। उहाँको रुवावासी, उहाँको चाहिँ मतलब बिलौना यति भयो कि अब केही सिप नलागेर फेरि हटाउने लिस्टबाट राख्ने लिस्टमा राख्नु पर्यो भन्ने कुरा बाहिरै आयो। फेरि यस्ता कुराहरू बाहिर आउँदाखेरि र यो कुराको पुष्टि हुँदाखेरिमा यो वास्तवमा तपाईँले भन्नुभएको कुरा केही न केही बाध्यताहरू यहाँ हुँदो रहेछ भन्ने कुरा देखियो, जसले गर्दाखेरि काम गर्नलाई पनि अब यो चाहिँ मतलब हामी कहाँ यो एउटा चाहिँ यो सबै मिलाएर छायाफाया मिलाएर सबैलाई चित्त बुझाएर गर्ने भन्ने कुरा हुन त पहिलेको कोलिसन गभर्मेन्टमा त्यस्तो चाहिँ समस्या हामीले महसुस गर्छौँ। यो अहिले पार्टी एक भइसकेर एक ढिक्क भएको रहन्छ भन्ने कुरा हुन्छ। यहाँ पार्टीमा पनि तपाईँको के छ भन्नलाई भने पार्टीमा गुटहरू छ। हेर्नुहोस्, माधव नेपालको एउटा शक्तिशाली गुट छ, माधव नेपालको समूह एकदम शक्तिशाली प्रभावशाली गुट छ। तपाईँको चाहिँ नि प्रचण्डको त के छ भने माओवादीबाट आएकाहरू अहिले पनि युनाइटेड छन्, एक ढिक्का छन् उनीहरू, त्यो पनि एउटा गुट छ। तपाईँको केपी ओलीको गुट त छँदैछ। गर्दाखेरि तिनवटा गुट यति चाहिँ म चाहिँ शक्तिशाली छ, यिनीहरूको बिचमा अन्तर्विरोध अन्तर्क्रिया यति गाह्रो छ, यो सबैलाई सन्तुलन मिलाएर लान निकै कठिन काम भइरहेको छ यहाँ। त्यसले गर्दाखेरि त्यसको असर प्रभाव राज्य व्यवस्थामा राज्य सञ्चालनमा परिरहेको छ र होल राष्ट्रमा परिरहेको छ। त्यो उहाँहरूको गुटको कारणले हेर्दाखेरिमा प्रधानमन्त्रीले गरेनन्, प्रधानमन्त्रीले गर्नु पर्थ्यो भन्ने कुरा सन्तुलन मिलाउँदा मिलाउँदै यहाँ काम छुट्छ, राष्ट्रको लागि गर्नुपर्ने कामहरू पछाडि परिराखेको र यहाँ असर परिराखेको देखिन्छ र त्यो असर प्रभाव हामीले भोग्नु परिरहेको छ, राष्ट्रले भोग्नु परिरहेको छ।
अब भोलिका दिनमा चाहिँ यो गुटगत यो व्यवस्थापन अलिकति अब सहज हुन थालेको भनेर विश्लेषण गरियो भने के होला, ताकि कार्यकारी अध्यक्ष प्रचण्डलाई जो बनाइएको छ यसबाट हेर्दाखेरि अब चाहिँ नेकपाभित्रको त्यो आन्तरिक समीकरण चाहिँ अब मिल्दै मिल्दै अगाडि बढायो भनेर भन्न सकिन्छ, त्यस्तो छ।
यो चाहिँ कस्तो भयो भन्नलाई भने यो चाहिँ दुईवटा अध्यक्षलाई कार्यविभाजन गर्दाखेरिमा चाहिँ यो राष्ट्रलाई नै यो चाहिँ बडो सन्चो अनुभव भएको छ, सन्चोको सास फेरे हो वास्तवमा राष्ट्रलाई, किन निकै सङ्कट भएको थियो, निकै बोझिलो भएको थियो। उहाँ चाहिँ म चाहिँ उखर माउलो, उहाँ चाहिँ म चाहिँ कुण्ठा व्यक्त गरिराख्नु भएको थियो, ओकलिराख्नु भएको थियो, उहाँको चाहिँ म चाहिँ जुन भित्रैदेखि उकुस मुकुस भएको, कुच पल्टेको जस्तो, उम्लिराखेको जस्तो, उहाँलाई बडो थाम्न परि आफैले आफैलाई थाम्नु रोक्न नसकिरहेको जस्तो प्रचण्डजीलाई निकै गाह्रो परिराखेको देखिहाल्नुभयो। उहाँ चाहिँ हुँदा हुँदा कतिसम्म गर्नुभयो उहाँले भन्ने होला भने केपी ओली भारत भ्रमणमा जाँदाखेरिमा प्रधानमन्त्रीको हैसियतले दिल्ली भ्रमणमा जान गइरहेको मान्छे भोलि जाने, आजको दिनमै भोलिको भ्रमण, भोलिबाट भ्रमण सुरु छ, आजको दिनमा उहाँले चाहिँ म चाहिँ त्यो सम्झौता बाहिर फ्ल्यास गरिदिनु, सम्झौता नै जुन बाहिर निकालेकै थिएन त्यो सम्झौता नै, लिखित सम्झौता नै बाहिर फ्ल्यास गरिदिनु भयो। र हाम्रो त चाहिँ म चाहिँ अढाई अढाई वर्षमा चाहिँ म चाहिँ पालो फेरो, प्रधानमन्त्रीको पालो फेरो यहाँ छ भनेर त्यो उहाँले गरिदिनु भयो। भने मतलब यसरी चाहिँ कुन बेला यो बेलामा जो चाहिँ प्रधानमन्त्री उहाँ दिल्ली भ्रमणमा चाहिँ राष्ट्रको प्रतिनिधित्व गरेर विदेश भ्रमणमा गइराखेको बेलामा त्यसरी गरिराखेको भनेपछि उहाँको चाहिँ वास्तवमा यो कुरा जुन एउटा चाहिँ कुण्ठा व्यक्त गरिराखेको एउटातिर, अर्कोतिर चाहिँ के छ भन्नाला भने अब यो चाहिँ कार्य विभाजनको आवश्यकता सबैले महसुस गरेकै हो, किनभने उहाँलाई पनि भ्याइ नभ्याइ स्वास्थ्यको कारणले पनि र अर्को कुरा पार्टीको चाहिँ पनि उसले गर्दाखेरि उहाँलाई कार्यभार बढी भएको, उहाँले चाहिँ आफ्नो चाहिँ म चाहिँ सेरेमोनियल जस्तो भएँ भन्ने कुराले अब यसले गर्दाखेरिमा प्रचण्डलाई नै जिम्मा दिन अब किन भन्नालाई पनि बाध्यता पनि थियो र प्रचण्डलाई जिम्मा दिँदाखेरिमा सुहाउँदो देखिया छ, पाच्य नै देखिया छ। तर अब यहाँ समस्या कहाँनिर छ भन्नलाई भने तपाईँको यो चाहिँ प्रचण्डले कति सामूहिक निर्णयमा काम गर्छन्, किनभने हुन त कम्युनिस्ट पार्टी भन्नासाथ सामूहिक चाहिँ कार्यपद्धति, सामूहिक निर्णय पद्धति नै हुनुपर्छ भन्ने हो। त्यसको चाहिँ प्रारम्भिक आधारभूत कुरा नै त्यही हो, बेसिक कुरा नै त्यही हो कि कम्युनिस्ट पार्टी चाहिँ सामूहिक निर्णयमा चल्नुपर्छ। सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी यिनीहरूको बेसिक आधारभूत फन्डामेन्टल कुरा हो, त्यो आधारभूत कुरा हो। तर अब यो चाहिँ के छ भने बिग्रिसकेका कम्युनिस्ट भए यिनीहरू बिग्रिसकेका कम्युनिस्ट भएको हुनाले त्यो चाहिँ नियम, त्यो चाहिँ म चाहिँ अनुशासन, त्यो चाहिँ उसबाट त्यो सैद्धान्तिक आधारभूमिमा चलेर चल्छन् कि चल्दैनन् भन्ने कुराको चाहिँ हामीले चाहिँ पुरा शङ्का छ। होइन यो चाहिँ वास्तवमा सामूहिक निर्णयमा चल्यो भने चाहिँ यदि प्रचण्ड सामूहिक निर्णयमा चल्यो भने यो चाहिँ बहुत राम्रो काम भयो।
प्रचण्डको स्वभावलाई हेर्दाखेरि र प्रचण्डको विगतलाई अध्ययन गर्दाखेरि, समीक्षा गर्दाखेरि तपाईँले भने जस्तो सामूहिकतामा चल्ला नेकपा अब
किनभने उहाँको चाहिँ कस्तो छ भने उहाँको स्वभाव त कस्तो छ भन्नलाई भने उहाँ जहिले पनि आफू हाबी हुनुपर्ने, आफू कमान्डिङ हुनुपर्ने, लगाम आफ्नो हातमा हुनुपर्ने, चाहिँ सुप्रिमो आफू बन्नुपर्ने।
उहाँको त्यो स्वभावको विश्लेषण गरौँ त।
त्यो हेर्नुहोस् न तपाईँको चाहिँ आफ्नो पार्टीलाई नै के गर्नुभयो उहाँले, आफ्नो पार्टीकै चाहिँ कहिल्यै पनि अधिवेशनै गर्न दिनु भएन, कहिल्यै पनि। त्यत्रो हेर्नुहोस् त अब चाहिँ 25-25 वर्षसम्म कहिल्यै पनि अब चाहिँ अब कति 50 सालमा उहाँहरूले यो पार्टी चाहिँ उताबाट फुटेर मसालबाट चाहिँ ऊ भएर आएर चाहिँ जुन एउटा माओवादी भनेर चाहिँ भन्नुभयो मसालबाट छुट्टिएर, अब त्यसपछि कहिल्यै पनि उहाँले अधिवेशनै गर्नु भएन। अधिवेशन गऱ्यो भनेदेखि अधिवेशन अर्कोले च्यालेन्ज गर्न सक्ला, अर्को उठ्ला, अर्को अध्यक्षको लागि आउला, अनि अर्कोले चाहिँ अध्यक्ष जित्यो भनेदेखि म त आफू अध्यक्ष नभइकन अथवा सुप्रिमो नभइकन, कमान्डर नभइकन, लगाम आफ्नो हातमा नभइकन त म त बाँच्नै सक्दिनँ, मेरो त प्राणै जान्छ जस्तो चाहिँ उहाँले गर्नुभएको त त्यहाँ देखियो नि। अधिवेशनै गर्ने भनेर चाहिँ तयारी गर्दाखेरि पनि अधिवेशन नगरेर चाहिँ हेटौँडामा त्यत्रो चाहिँ म चाहिँ गरेर अधिवेशनकै तयारी गरे पनि अधिवेशन नगरेर एउटा सम्मेलन जस्तो मात्रै गर्नुभयो। भनेपछि उहाँको चाहिँ के छ भन्नलाई भने तपाईँले भन्नुभयो जस्तै यो चाहिँ सामूहिक निर्णय पद्धति चाहिँ मा जानु होला भन्ने कुरामा अलिकति शङ्का गर्ने ठाउँ प्रशस्त छ। उहाँलाई चाहिँ जाने खालको उहाँको स्वभाव, तपाईँले स्वभावको कुरा गर्नुभयो, स्वभाव चाहिँ छैन, ठिक भन्नु
प्रचण्डको कार्यकारी अध्यक्षतामा अबको नेकपा कतिको बलियो देख्नुहुन्छ या हिजोको दिनमा कुनै बेलाको एकदम बलियो माओवादी अन्तत विघटन र विलयको अवस्थामा जो पुग्यो नि त्यस्तै सङ्केत देखिन्छ?
होइन। यस्तो छ हेर्नुहोस्, अब के छ भन्नलाई भने उहाँले अब चाहिँ जुन पहिले जस्तो चाहिँ म चाहिँ अब जुन मनोमानी गर्नलाई उहाँलाई अलिक गाह्रो छ। अब किन गाह्रो छ भन्नाले भने यहाँ पार्टी जेसुकै भए पनि अब अहिले 45% आफ्नो भनेर हरेक गर्दाखेरिमा, मर्ज गर्दाखेरिमा, एकीकरण गर्दाखेरिमा उहाँहरूले चाहिँ 45 र 55 भनेर आफूलाई 45% चाहिँ आफ्नो चाहिँ स्थान सुरक्षित गरिरहे तापनि गरिरहे तापनि तर चाहिँ के छ भन्नालाई पनि देखियो नि त। अब त्यहाँनिर चाहिँ जब एकीकरण प्रक्रियामा हामीले देख्यौँ सङ्गठन उहाँको चाहिँ सङ्गठन सबै भद्रगोल रहेछ, म्यानेजमेन्ट पनि रहन्छ, रेकर्ड म्यानेज नै रहन्छ, उहाँको चाहिँ साङ्गठनिक सदस्यहरू, सङ्गठित सदस्यहरूको चाहिँ सङ्ख्याहरू हेर्दाखेरि पनि बिचरै रहेछ। त्यसले गर्दाखेरिमा उहाँको चाहिँ भित्र चाहिँ अलिकति कमजोरै छ, खोक्रै छ, बाहिर देखाउनलाई मात्रै चाहिँ मतलब हाउ मात्रै रहेछ भन्ने कुरा देखियो। जसले गर्दाखेरिमा अबको चाहिँ म चाहिँ एउटा चाहिँ रियल सिचुएसनमा चाहिँ आइपुग्दाखेरिमा अब एमाले जेसुकै भए पनि एमाले स्थापित पार्टी हो, स्थापित पार्टी हो। उनीहरू आफ्नो चाहिँ एउटा चाहिँ विधान पद्धतिमा पनि चले हो, पछि आएर बिग्रेको हो, नत्र भने 50 साल अगाडिसम्मको चाहिँ नेकपा एमाले हेर्दाखेरिमा यसको चाहिँ मतलब एउटा व्यवस्थित तवरले चलेको, एउटा साङ्गठनिक पद्धतिमा चलेको, एउटा क्याडर बेस पार्टी भएर चाहिँ अगाडि बढेको, जुन चाहिँ इन्डियाको चाहिँ मतलब जनसङ्घ जस्तो अथवा चाहिँ भाजपा जस्तो चाहिँ मतलब एक किसिमले चाहिँ मतलब क्याडर बेस पार्टी जुन चाहिँ प्रशिक्षित भएर एउटा अनुशासनमा ट्र्याकमा चलेको पार्टी भनेर चाहिँ नमुनाकै थियो। तर अब पछि आएर त बिग्रिँदै गएर अब अहिले अब कुन काङ्ग्रेस, कुन एमाले, कुन माओवादी सबै चाहिँ मतलब सबै कोही पनि चाहिँ मतलब न अनुशासन छ, न सैद्धान्तिक आधार भूमिमा टेकेर चलेको छ, न विचारको राजनीति गरिराखेका छन्, सबै चाहिँ तछाड मछाड भएको हुनाले एमाले पनि अब त्यो चाहिँ त्यो पहिलेको एमाले त इतिहासमा मात्र रह त्यति मात्रै हो। तैपनि उसको चाहिँ मतलब जुन एउटा पहिलेदेखिको चाहिँ मतलब एउटा क्याडर बेसबाट विकास भएर आएको एमाले अहिले पनि ऊ चाहिँ सशक्त नै छ कि अहिले अरू पार्टीहरूभन्दा अझै पनि सशक्त भएको हुनाले
एकीकरण ताकाको नेकपा र अहिले पछिल्लो अवस्थामा आइपुगेको नेकपा कस्तो छ, उस्तै छ?
यस्तो छ। हेर्नुहोस् कस्तो छ भन्नलाई भने एकीकरणपछि एमालेका कार्यकर्ताहरूको मनोबल चाहिँ खस्किएको छ। हेर्नुहोस्, एकीकरणपछि उनीहरूले यो एकीकरणलाई त्यति स्वागत गरेनन्, हृदयदेखि स्वागत चाहिँ गरे होइन। अब यो बाध्यताको परिस्थितिजन्य पनि छ, बाध्यताको पनि छ। तपाईँको बाध्यता कस्तो पर्यो भने एकीकरणको बेला तपाईँ अलिकति सम्झन सक्नुहुन्छ। एकीकरण चाहिँ त्यो बेलामा कस्तो बाध्यताहरू थियो भने माओवादीलाई घनघोरको बाध्यता थियो। माओवादी त यति तीव्र क्षयीकरणमा गइरहेको थियो, तपाईँ याद गर्न सक्नुहुन्छ 70कै निर्वाचनमा चाहिँ हेर्नुहोस् होइन। अब के अरे माओवादी त तीव्र क्षयीकरणमा, यति तीव्र क्षयीकरणमा गइरहेको थियो कि उसको अस्तित्व नै सङ्कटमा पर्न सक्ने स्थितिमा आइरहेको उनीहरूले पनि महसुस गरेको, सबैले महसुस गरिसकेका थिए, देखिएकै कुरा हो। तर अब उसलाई पनि सङ्कटै थियो। तर अब एमालेको हकमा चाहिँ के थियो भन्नलाई भने यो माओवादी जतिसुकै क्षयीकरण भएर गए तापनि चुनावमा यो चाहिँ म चाहिँ विजय नहोला, यो चाहिँ म चाहिँ यो पार्टी विजय चाहिँ नहोला, विजय सिट उसको चाहिँ थोरै हुँदै जाला। तर एमालेलाई हराउनलाई चाहिँ अझै दुई तिनवटा चाहिँ निर्वाचन यसले एमालेलाई हराउनलाई चाहिँ काफी हुनसक्छ, यसले एमालेलाई चाहिँ हराउन त सक्छ। र जसले गर्दाखेरिमा हामी चाहिँ एउटा अझ सङ्कुचित हुन सक्छौँ भन्ने, किनभने प्रतिस्पर्धा त काङ्ग्रेससँग छ र यिनीहरूले चाहिँ मतलब आफू नजिते पनि हामीलाई हराउन सक्छन् भन्ने हिसाबले उनीहरूको चाहिँ मतलब बाध्यता एमालेको त्यो एउटा कुरा। एमालेको अर्को बाध्यता के थियो भने तराईमा एमाले विरोधी लहर चलाउनलाई चाहिँ मतलब सबै लागेका थिए र त्यसमा धेरै आंशिक सफलता कि धेरै सफलता पनि मिलेको थियो, एमालेको विरुद्ध अभियान चलाएका थिए, जसले गर्दाखेरिमा एमालेलाई चाहिँ त्यो पनि एउटा गाह्रो गाह्रो पारेको स्थिति पनि थियो, त्यो पनि थियो, त्यो मनोवैज्ञानिक असर पनि थियो, जसले गर्दाखेरिमा एमाले पनि अब चाहिँ एकीकरणको लागि तयार हुनुपर्ने उसले बाध्यता, परिस्थितिजन्य बाध्यताहरू यहाँ यसले गर्दाखेरि के देखिन्छ भन्नलाई भने यिनीहरूको भित्रैबाट दिलैदेखि रहर गरेरै चाहिँ के गरेर पायो भने त भित्रैदेखि उत्साहित भएर एकीकरण भएको होइन। यो त परिस्थितिले च्यापेर बाध्यात्मक स्थितिमा सृजना गरेर बाध्यात्मक स्थितिमा पुर्याएपछि क्वाँ परेर अनि एकीकरण भएको हुनाले अनि तपाईँले भने जस्तो अब यो चाहिँ वास्तवमा के छ भन्नाले अझै पनि अब यहाँभित्रको चाहिँ एकीकरणको प्राविधिक हिसाबले, भौतिक हिसाबले, सबै हिसाबले, संरचनागत हिसाबले एकीकरण प्रक्रिया अगाडि बढेर टुङ्गिन लागिसकेको अवस्था भए तापनि मन मिल्ने कुराहरूमा अझै पनि कतिपय कुराहरू मन मिलिसकेको अवस्था छैन, अझै पनि भङ्गालो अलिअलि छुट्टिएको देखिन्छ।
अब यो पुनर्गठित मन्त्री परिषदका प्रतिको अपेक्षा र यसले गर्न सक्ने कामका विषयमा थोरै कुराकानी गरौँ, त्यसपछि कार्यक्रमलाई टुङ्ग्याउला। जुन पुनर्गठित मन्त्री परिषद हो, यो पुनर्गठित मन्त्री परिषद हिजोको भन्दा यसले लिने गति अझ प्रभावकारी होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ या हिजोको भन्दा पनि अझ बिग्रिने, सड्ने, गल्ने खालको चाहिँ देखिएला, के लाग्छ?
होइन, हिजोको भन्दा त बेटरै हुन्छ। हेर्नुहोस्, कारण यस्तो छ, हेर्नुहोस् अहिले आएका मान्छेहरू तिनीहरूभन्दा बेटर छन् होइन।
के कारणले हुन्छ भन्नुहोस् त?
किनभनेदेखि अब जस्तो अब घनश्याम भूषालजीकै नाम ल्याउँ, अब बसन्त नेम्बाङकै नाम ल्याउँ, तपाईँको बसन्त नेम्बाङ अब ती पनि चाहिँ म चिन्छु तिनीहरूलाई, पर्सनल्ली चिन्छु यिनीहरूलाई। लेखराज भट्टजी एमाले के अरे माओवादी वृत्तबाट जुन आइराख्नु भएको छ, अब त्यसले गर्दाखेरि लेखराज भट्टजीको नि हामीले काम देखिसकेका मान्छे, टेस्टेड मान्छे हुनुहुन्छ, उहाँ पनि केही न केही गरौँ भन्ने खालकै मान्छे हुनुहुन्छ। जुन अहिले ल्याएका मान्छेहरू हेर्दाखेरिमा अब ठिक छ, अब चाहिँ मतलब केही व्यक्तिहरू चाहिँ फाल्न हुँदैन थियो भन्ने कुरा त अघि नै पनि हामीले कुरा गऱ्यौँ, होइन भने ल्याइएका मान्छेहरू चाहिँ हामीले चाहिँ मतलब औँलो ठड्याउनु पर्ने त्यस्तो किसिमको त देखिया छैन। ल्याएका मान्छेहरू जुन अब अझ छुटेका मान्छेहरू यिनीहरू पनि ल्याउनु पर्थ्यो भन्ने कुरा चाहिँ हामीले भने हो। जस्तो सुरेन्द्र पाण्डे ल्याउनु पर्थ्यो भन्यौँ, भीम रावल ल्याउनु पर्थ्यो भनेर भन्यौँ, त्यस्तै चाहिँ उताको चाहिँ जनार्दन शर्मा, माओवादी वृत्तको जनार्दन शर्मा, यदि साँच्चीकै एउटा टिम बनाउने, कामकाजी टिम बनाउने हो भने यिनीहरू आउनु पर्थ्यो भन्ने हाम्रो चाहिँ, किनभने यिनीहरू कामकाजी खालका मान्छे, एक्सन ओरिएन्टेड खालका मान्छे हुन्। यिनीहरूले चाहिँ अब यी बसन्त नेमाङहरू, यिनीहरू लेखराज भट्ट जो आइरहेका छन्, आएकाहरूले पहिलेको भन्दा त अब चाहिँ मतलब कामकाजी खालका केही गरौँ भन्ने खालका एक्सन ओरिएन्टेड खालका भएको हुनाले हामीले आशा गर्न सक्छौँ।
हिजोका दिनमा चाहिँ के मन्त्रीहरूकै कारणले सरकारले राम्रो गर्न नसकेको हो? प्रधानमन्त्रीले चाहने हो भनेदेखि, प्रधानमन्त्रीको त्यो इच्छा शक्ति हुने हो भनेदेखि त सरकारको गति निकै अगाडि पुगिसक्थ्यो भनेर पनि भन्छन् मान्छेहरू। हिजोको टिम नै त्यति नराम्रै टिम हो भनेर पनि भन्दैनन् कतिपयले।
यसो छ हेर्नुहोस्, त्यो वास्तवमा टिममा त्यो केही व्यक्तिहरू त खराबै थिए। जस्तो मैले अघि भने घिन लाग्दै मान्छे हो चाहिँ रघुवीर महासेठ त वास्तवमा उनले त चाहिँ हाक्का हाक्की जे पनि गरिरहेका थिए उनले त गरेका हामीले सबैले देखिराखेको कुरा हो। चाहिँ मतलब यो खराब ठेकेदारहरूको पक्ष पोषण गरेर संरक्षण गरेर आइरहन्थ्यो। तपाईँको चाहिँ सिन्डिकेटको मामला पनि देखिहाल्नुभयो। उनले हरेक ठाउँमा उनले जहाँ हात हाले, तपाईँको जहाँ हात हाले यति लोभ गर्ने, यति चाहिँ मतलब तपाईँको यहाँ हेर्नुहोस् न, त्यो कनकमणि दीक्षितलाई चाहिँ 3 अरब चाहिँ प्रधानमन्त्रीको उसमा चाहिँ प्रधानमन्त्रीले अलिकति चाहिँ यो गरौँ भनेर भने हुनाले बाध्य भएर 3 अरब रुपियाँ दिएको, त्यसैमा पनि रियाल चुहाएर देखिहाल्नु त होइन, त्यहाँ पनि रियाल चुहाइरहेका छन्। दिक्क भएर कनकमणि दीक्षितले तपाईँहरूले जे गर्नुहोस् भनेर उसले चाहिँ कामकाज नै रोक्नु पर्यो। भनेपछि अब त्यहाँसम्म पनि हात हाल्न पुग्दो रहेछ भन्ने कुरा। अब यसले गर्दाखेरि कस्तो देखिन्छ भन्नाला भने भइरहेका टिममा भएको कारणले पनि, उनीहरूका गत अब खराब मान्छे भएका कारणले पनि। अर्को कुरा जुन तपाईँले भन्नुभयो प्रधानमन्त्रीले चाह्यो भने भन्ने कुरा पनि सही हो। किनभने वास्तवमा चाहिँ म चाहिँ संसदीय अभ्यासमा, संसदीय राजनीतिमा प्रधानमन्त्री प्रणाली नै हुन्छ, प्रधानमन्त्री नै कमान्डर हो, प्रधानमन्त्री नै अल इन अल जस्तै हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले चाहने हो भने यहाँ धेरै कुरा रेडिकल जुन जनताले चाहेका राष्ट्रको आवश्यकता अनुसारको सुधारहरू हुन सक्थ्यो, रेडिकल सुधार हुन सक्थ्यो। जस्तो अब राज्य संयन्त्र, कामकाजी, कामको शैली, कार्यशैलीकै हेर्नुहोस् न, कार्यशैली अहिलेसम्म ब्युरोक्रेसीले सुधार गर्न सकेका छैन। तपाईँको चाहिँ मात्र यहाँ अब हेरेर ल्याउने हो भनेदेखि त यत्रो ब्युरोक्रेसीहरूको सङ्ख्या नै चाहिँदैन, किनभने डिजिटलको जमाना आइसक्यो। तपाईँले यसमा चाहिँ व्यापक सुधार गरेर लैजाने हो भने योभन्दा कम चाहिँ मतलब ब्युरोक्रेट, कम कर्मचारी सङ्ख्या राखेर योभन्दा बेटर चाहिँ पर्फर्मेन्स, बेटर डेलिभरी दिन सकिन्छ। जुन चाहिँ यही पैसा जुन चाहिँ मतलब ब्युरोक्रेट्सहरूलाई खर्च भइरहेको छ तलब भत्ता सुविधामा, त्यो पैसाभन्दा अझ कम पैसामा योभन्दा बेटर डेलिभरी दिन सकिने सम्भावना हुँदा हुँदै पनि उहाँले चाहनु भएको भएदेखि ऐन नियम कहाँ कहाँ सुधार गर्नुपर्छ, चाहिँ काम कार्यको मूल्याङ्कन गर्ने, कार्य मूल्याङ्कन पद्धतिको विकास गर्ने, असली मान्छेहरूको खोजी गर्ने र चाहिँ म चाहिँ त्यसरी चाहिँ एउटा ड्रास्टिक चेन्ज गर्न सकिन्छ, रेडिकल चेन्ज गर्न सकिन्थ्यो प्रधानमन्त्रीले चाहेको भए। तपाईँले त यो दुइटै कुरा सही हो।
हुन्छ, आजको लागि चाहिँ कुराकानी यति गरौँ। जो समय हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि नमस्कार, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।
हस् हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।